सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
सर, आएको पनि एक वर्ष जति भयो होइन सर?
एक वर्ष जति भयो।
र यो एक वर्षमा यो कार्यालयमा के कति परिवर्तन गर्न सक्नु भएको छ, उपलब्धि प्रगतिहरू के भएका छन्, गएको आर्थिक वर्षमा पनि तपाईँ यतै हुनुहुन्थ्यो, के के कामहरू गर्नुभयो र यहाँबाट दिने सेवा सुविधाका बारेमा पनि दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद। हाम्रो यो प्लान्ट क्वारेन्टिन कार्यालय 2031 सालमा स्थापना भएको कार्यालय हो र स्थापनाकालदेखि नै यसले यो कार्यालयले मुख्य रूपमा विदेशबाट आउने कृषिजन्य वस्तुहरूको आयात निर्यातमा चाहिँ सहजीकरण गर्दै आएको छ। र विगत पहिला चाहिँ हामीले चाहिँ म्यानुअली कामहरू गरिरहेका थियौँ भने अहिले चाहिँ हाम्रो सबै कामहरू अनलाइन सिस्टमबाट मात्रै हुने गरेको छ। र हामीले चाहिँ मुख्य रूपमा विदेशबाट आउने सामानहरूको इन्ट्री पर्मिट प्रदान गर्ने र त्यसको चाहिँ क्लियरेन्स स्लिपहरू त्यो परीक्षण गरिसकेपछि त्यसको क्लियरेन्स स्लिपहरू दिने काम गर्छौँ भने यताबाट निकासी हुने सामानहरूको फाइटोसेनिटरी सर्टिफिकेटहरू जारी गर्ने काम गरिरहेका छौँ। र यो चाहिँ कन्टिन्यू रूपमा नै हाम्रो यो निरन्तर काम जस्तै नै हो। हाम्रो मुख्य काम चाहिँ नियमन गर्ने र विदेशीबाट आउने चाहिँ रोग किराहरू चाहिँ जुन नेपालमा नभएका क्वारेन्टाइन पेस्टहरूलाई चाहिँ रोक्ने नै हाम्रो मुख्य काम हुने गरेको छ।
तपाईँ आइसकेपछि समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ, यो आवश्यक किन हो, कुन कुन निकायसित गर्नुपर्छ सर तपाईँहरूले?
एकदम राम्रो प्रश्न गर्नुभयो। समन्वय चाहिँ एकदमै आवश्यक छ, किन भन्दाखेरि हाम्रो यो अब खुल्ला सिमाना भएको नाताले अब फर्मल इन्फर्मल विभिन्न प्रकारको ट्रेड हुने गरेको छ र त्यसरी चाहिँ विभिन्न प्रकारका अब के अरे प्लान्ट जन्य वस्तुहरू हैन, खाद्य अनि त्यसपछि चाहिँ बिउ अनि बेर्नाहरू चाहिँ आउने सम्भावना रहिरहन्छ। त्यसको लागि चाहिँ हामीले यहाँका यो सुरक्षा निकायहरूसँग प्लस चाहिँ के अरे भन्सारसँग चाहिँ हामीले समन्वय गरिरहेका हुन्छौँ र बेला बेलामा हामीले गोष्ठीहरू गरेर अनि विभिन्न माध्यमबाट हामीले चाहिँ उहाँहरूलाई जानकारी गराउने र उहाँहरूले चाहिँ त्यस्तो सामानहरू पहिला हामीलाई थाहा थिएन, त्यही भएर हामीले चाहिँ त्यति कडाइ गरिएन, यसमा चाहिँ अहिले चाहिँ हामी कडाइ गरिरहेछौँ भन्नेसम्म जानकारी चाहिँ आइरहेको हुन्छ।
नियमन अनुगमन पनि गर्नुपर्ने हुन्छ। अनुगमन वर्षमा अथवा महिनामा कतिपटक गरिन्छ, के छ सर?
अनुगमन चाहिँ हामीले अब विभिन्न नाकाहरूमा गएर अनुगमन गर्नुपर्ने, त्यहाँबाट कुनै आएको छ कि छैन भनेर अब बेला बेलामा गएर हेर्छौँ होइन। अब फिक्स सेड्युलै चाहिँ हुँदैन यति दिनमै जानुपर्छ भन्ने होइन, तर अब बेला बेलामा चाहिँ हामी गएर जस्तै बर्दियाको नाका, अब हामी अब देशैभरि त होइन तर बर्दिया र यता दाङसम्मको चाहिँ नाकाहरूमा यो दुईवटा जिल्लामा चाहिँ को नाकाहरूमा गएर अब त्यहाँबाट के छ स्थिति, कृषिजन्य वस्तुहरू आएका छन् कि छैनन्, आएका छन् भने तिनलाई चाहिँ निरुत्साहित गर्ने होइन, नल्याउने, अनि त्यसपछि चाहिँ बिउ बिजनहरू बेर्नाहरू त्यस्तो केही आएको छ भने त्यसलाई पूर्ण रूपमा प्रतिबन्धित गर्ने, त्यहाँ खटिएका सुरक्षा निकायका साथीहरूलाई हामीले चाहिँ जानकारी बेला बेलामा गएर गर्ने गरेका छौँ।
जनशक्ति अभावका कारणले गर्दा पनि सेवा प्रवाहमा केही कमी आयो भन्ने जनगुनासो हामीले सुन्यौँ।
एकदमै सही कुरा गर्नुभयो। हाम्रो अब टोटल 8 जनाको दरबन्दी, एक त हाम्रो दरबन्दी नै कामको प्रकृति हेर्दाखेरि थोरै भएको र त्यसमा पनि 4 जना चाहिँ प्राविधिक दरबन्दी रहेको छ र 4 जना प्राविधिक मध्ये 2 जना चाहिँ मुख्य अधिकृतको दरबन्दी खाली रहेको छ, एकजना उपसचिव र एकजना प्रासा मात्रै हामी चाहिँ अहिले कार्यरत रहेका छौँ यो कार्यालयमा। त्यसरी चाहिँ जनशक्तिको अभावले गर्दा हामीलाई कार्य सञ्चालनमा चाहिँ केही बाधा चाहिँ परिरहेको छ।
तपाईँले दिने निर्देशनहरू आफ्ना मातहतका कर्मचारीलाई के हो र समस्याहरू के के रहेका छन् अन्य काम गर्ने क्रममा?
अब म अघि नै मैले हजुरलाई भने हाम्रो मुख्य समस्या नै भनेको दरबन्दीको समस्या नै मुख्य समस्या रहेको छ होइन। त्यसले गर्दाखेरि अब एकजनालाई ओभरलोड जस्तो काम हुने रहेछ होइन, एक दुईजनालाई अब उहाँले स्याम्पल पनि निकाल्नुपर्ने, त्यसपछि त्यसको जाँच गर्नुपर्ने, त्यसपछि डकुमेन्टेसन गर्नुपर्ने, सबै काम एकजना दुईजनाले गर्दाखेरि चाहिँ अलिकता कामको प्रभावकारिता अलिक कम हुने चाहिँ सम्भावना रहन्छ। तर पनि अब हामीले चाहिँ आफूले भ्याएसम्म गरिरहेका छौँ, तर दरबन्दी थपियो भने यी समस्याहरू चाहिँ हुन्थेन।
काम छिटो छरितो होस् भन्नको लागि अनलाइन सिस्टम पनि प्रभावकारी ढङ्गले अगाडि बढेको छ।
अनलाइन सिस्टम भएकै कारणले नै हामीले यो दुईजनाले चाहिँ यो काम गर्न सकेका छौँ भन्ने जस्तो मलाई लाग्छ होइन। अनलाइन नभएर म्यानुअली काम गर्नुपर्ने भएको भए यो काम पनि हामीले सायद
प्रयोगशालामा के कस्ता कामहरू हुन्छन् सर होइन?
प्रयोगशालामा मुख्य गरी हामीले चाहिँ विदेशबाट आउने सामग्रीहरूको जाँच गर्ने अथवा नेपालबाट विदेश जाने सामग्रीहरूको पनि स्याम्पल परीक्षण गर्ने काम गर्छौँ र मुख्य गरी त्यसमा हामीले बायोसेक्युरिटीसँग सम्बन्धित भन्नाको मतलब नेपालमा नभएको रोग किराहरू नेपालमा नछिरोस् भन्नको लागि नै बायोसेक्युरिटी सम्बन्धी चाहिँ काम गरिरहेका हुन्छौँ।
र अहिले रोग किराका कुरा गर्नु पनि सर, कस्ता कस्ता देखा परेका छन् सर?
अब नर्मल्ली हाम्रो चाहिँ रेगुलर रोग किराहरू चाहिँ इन्टरसेप्ट भइरहेका हुन्छन् होइन। जस्तै अब हाम्रो यहाँ पनि भएको, विदेशमा अब हाम्रो मुख्य रूपमा यहाँबाट आउने भनेको इन्डियाबाट मात्रै आउँछ, अरू थर्ड कन्ट्रीबाट सामान आउँदैन। इन्डियामा पनि भएको र यहाँ पनि भएको त्यस्ता रोग किराहरू भेटिरहेका हुन्छन्, तर नेपालमा नभएका त्यस्ता रोग किराहरू चाहिँ अहिलेसम्म हामीले भेटेका छैनौँ। त्यस्तो क्वारेन्टाइन पेस्ट भनेर चाहिँ अहिलेसम्म
नष्ट पनि गर्नुहुन्छ छैन सर तपाईँहरूले?
नष्ट गर्छौँ।
नष्टको प्रक्रिया के हुन्छ सर, कसरी गरिन्छ यो?
त्यसमा नष्ट त अब यस्तो हुन्छ, कस्तो खाले उसले अब जस्तै कुनै सामग्रीहरू इन्ट्री पर्मिटहरू अथवा फाइटोसेनिटरीहरू सर्टिफिकेटहरू त्यस्तो इलिगल रूपमा आएको छ भने त्यस्तालाई चाहिँ हामीले नष्ट गर्ने र त्यो नष्ट गर्दाखेरि अब हामीले जलाउने गाड्ने त्यस्तै कामहरू त्यसरी चाहिँ त्यसलाई नष्ट गर्छौँ।
बिचुलियाहरूको बिक्री बढी क्वारेन्टाइन कार्यालयमा हुन्छ भन्ने जानकारी पनि हामीलाई प्राप्त भएको छ, जनगुनासो गर्नुभएको छ जनताहरूले होइन? के भन्नुहुन्छ सर, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ?
त्यो अब कसरी त्यो कुरो आयो होइन, जनगुण किन भन्दाखेरि बिचौलिया त्यस्तो अब एजेन्ट भनेको त अब त्यसलाई के लिने हो होइन, भन्सारको क्लियरेन्स गराउने भनेको त एजेन्टले नै हो र हामीसँग काम गर्ने भनेको पनि एजेन्ट नै हो होइन। अब त्यो त नेपाल सरकारले लाइसेन्स दिएकै मान्छेहरूले गर्नुहुन्छ, त्यो बाहेक अरू चाहिँ हाम्रोमा आउनु हुँदैन। अनि अब हामीले चाहिँ सबै कामहरू चाहिँ पारदर्शी होस् भनेर नै अनलाइनबाट नै सबै इन्ट्री पर्मिटहरू लिने र प्लस चाहिँ शुल्कहरू जति छ सबै हामीले चाहिँ अनलाइन नै गरिदिएका छौँ। अहिले हामीले म्यानुअली शुल्क लिन पनि छैन, हामीले चाहिँ रसिद काटेर त्यसरी शुल्क लिइरहेका छैनौँ। विगत एक वर्षदेखि नै म्यानुअल सिस्टम चाहिँ हामीले पूर्ण रूपमा बन्द गरिसकेका छौँ।
सुरक्षाकर्मीबाट राम्रै सहयोग भएको छ तपाईँहरूलाई, कुन कुन कुरामा सर?
सुरक्षाकर्मी मेनली चाहिँ सुरक्षाकर्मीहरूले जस्तै अब यहाँको अथवा चाहिँ बर्दियासम्मकालाई चाहिँ हामीले सम्पर्क गरिराख्नुहुन्छ। अब कहिलेकाहीँ चाहिँ कुनै अवैध रूपमा आएका यो फुलहरू अथवा चाहिँ बिरुवाहरू होइन त्यसरी चाहिँ आयो भने उहाँहरूले चाहिँ हामीलाई जानकारी गराउनुहुन्छ होइन। अनि त्यसपछि के गरौँ सर भनेर सोध्नुहुन्छ, यसलाई चाहिँ अब नष्ट गरौँ भनेर अनि त्यसरी चाहिँ हामीले उहाँहरूलाई रिपोर्टिङ गरिरहेका हुन्छौँ।
गोप्य सूचनाको आधारमा पनि केही उपलब्धि हासिल गर्नु भएको छ कि छैन सर? के
त्यसरी चाहिँ अब गोप्य सूचना त अब हामीले चाहिँ त्यसरी प्राप्त गरेका छैनौँ। अब त्यतिमा
कसैले भनेर तपाईँहरूलाई होइन केही उपलब्धि हासिल गरेको भन्ने केही छ?
त्यस्तो त अहिलेसम्म छैन सर।
अन्तमा जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने केही सोच बनाउनु भएको छ यो?
अब सर हामीले चाहिँ मेनली चाहिँ गर्नुपर्ने काम के भन्दाखेरि हाम्रो क्यापासिटी बिल्डअप गर्नुपर्ने सबभन्दा आवश्यक मैले देखेको त्यही छ होइन। अब हाम्रो प्राविधिक, एक त प्राविधिकको कमी छ, प्राविधिक थप्नु पर्यो र प्राविधिक थपेर मात्रै होइन, प्राविधिकलाई चाहिँ क्यापेबल बनाउनु पर्यो होइन। इन्टरनेसनल लेभलसम्म त्यो के अरे रोग किराहरूलाई चाहिँ राम्ररी इन्टरसेप्ट गर्न सक्ने खालको प्राविधिकको क्यापासिटी विकास गरेर हाम्रो ल्याबलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ अझै सञ्चालन गर्न सक्यो भने भविष्यमा झन् यसले चाहिँ हाम्रो देशको बायोसेक्युरिटीमा चाहिँ राम्रो टेवा पुग्नेछ भन्ने जस्तो लाग्छ र त्यसैमा चाहिँ हामी प्रयासरत छौँ।
सर? राजस्व सङ्कलन पनि गर्नुहुन्छ तपाईँहरूले?
हजुर, हामीले सङ्कलन पनि हुन्छ।
गएको आर्थिक वर्ष कस्तो छ सर?
झन्डै हाम्रो चाहिँ 50 लाखको हाराहारीमा राजस्व चाहिँ सङ्कलन भएको देखिन्छ गत आर्थिक वर्षको र यो अहिलेको चाहिँ पहिलो त्रैमासिकमा 8 लाख समथिङ चाहिँ चान्चुन चाहिँ राजस्व हामीले चाहिँ सङ्कलन गरेका छौँ।
समय र जानकारी दिनुभयो, धन्यवाद।
धन्यवाद यहाँहरू आइदिनु भएकोमा।